घन्टी घन्टी भनेर एकदम चिच्याइरहनु भएको छ। सम्भवत केही ल है केही होला जस्तो है। ल साथीहरू, ल सबैजनाले एकचोटि 1600 जना हुनुहुन्छ, खै तातेको खै साथीहरू यार, साथीहरू प्लिज तातिदिन पर्यो। के नयाँ आयो जस्तो छ, के आयो? ल मतपेटिकाहरू मलाई जहाँसम्म लाग्छ यो अन्तिम पटकको मतपेटिका होला। सबै साथीहरू तातिदिन पर्यो। ल सो केही हुनेवाला छैन दाजु।
47वटा निर्वाचन स्थलमध्ये केही निर्वाचन स्थल बाहेक अरूमा एकदमै शान्तिपूर्ण तवरबाट निर्वाचन सम्पन्न भएको छ। अब मतगणनाको लागि प्रक्रिया अगाडि बढेको छ र यो चितवनमा केही निर्वाचन स्थलमा भइरहेको भएको झडप, द्विपक्षीय झडप र सँगसँगै अनपेक्षित घटनाको विषयमा नेपाली कङ्ग्रेसका सभापति एवं गठबन्धनका संयोजक पनि हुनुहुन्छ राजेश्वर खनाल, उहाँसँग म के जोडिन्छु। सरलाई स्वागत छ कालिका सुन्दर चितवन अपडेटमा। जोडिन्छु सरलाई स्वागत छ कालिका सुन्दर चितवन अपडेटमा। यो अनपेक्षित घटनाहरूको बारेमा अघि हाम्रो सञ्चारकर्मी साथीहरूसँग पनि तपाईँले कुराकानी गर्नुभयो, प्रतिक्रिया दिनुभयो, केही हदसम्मको प्रतिक्रिया आइसकेको छ। मेरो प्रश्न चाहिँ के भने, जस्तै तपाईँहरू अहिले सत्तारूढमा हुनुहुन्छ भनौँ, सत्तारूढ भन्नुको मतलब तपाईँहरूले सत्ता सबै हाँकिरहनु भएको छ, सरकार हाँकिरहनु भएको छ, यसमा कुनै अत्युक्तै छैन। अब ठ्याक्कै नेपाली लोकोक्ति भन्दै गर्दाखेरि डाडु पानी हो सबै आफ्नै हातमा हुँदै हुँदै पनि आजको यो घटनामा चाहिँ तपाईँले अरूलाई दोष लगाइरहनु भएको छ भन्ने आम मतदाताको प्रश्न छ। यो प्रश्नमा तपाईँ सम्बोधन गर्न सक्नुहुन्छ?
समग्रमा यो चितवनको उपनिर्वाचन यो रहरको नभई एउटा बाध्यात्मक निर्वाचन थियो। तसर्थ जनताहरूसँग तुलनात्मक रूपमा यसको त्यति ठुलो उत्साह आएको हामीले देखेनौँ। तर पनि हामीले आफ्नो उम्मेदवारी दिइसके पछाडि र हामीले आफ्नो राज्य व्यवस्था र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गर्नका लागि यो निर्वाचनमा अगाडि बढ्नुपर्ने हाम्रो बाध्यात्मक अवस्था थियो, जसले गर्दा हामी निर्वाचनमा अगाडि बढ्यौँ। र निर्वाचनमा अगाडि बढ्ने क्रममा प्रारम्भदेखि नै अहिलेसम्म आउँदै गर्दा यो परिस्थितिका बीचमा हामीहरूले निर्वाचनलाई त्यति सुखद बनाउन सकेनौँ। निर्वाचनलाई हामीले त्यति सुखद बनाउन सकेनौँ। तथापि यो निर्वाचनको प्रचार प्रसारको अभियानमा नै निर्वाचनको आचार संहितालाई उल्लङ्घन गरेर सयौं ठाउँमा निर्वाचनका चुनाव चिन्हहरू बनाइएका छन्, तपाईँहरूले देख्नुभयो होला। त्यसको बारेमा हामीले समयमा नै निर्वाचन कार्यालयमा उजुरी गरेको थियौँ, त्यसको लागि पनि कुनै सुनवाई भएन। तपाईँले भनेको जस्तै गरेर हामीले के बुझ्यौँ भने निर्वाचनमा राज्य सत्ता प्रयोग हुँदैन भन्ने हाम्रो मनसाय थियो र हामीले त्यो प्रयत्न पनि गरेनौँ। तर स्थानीय राज्य प्रशासन जसमा प्रमुख जिल्ला अधिकारी लगायतको कमान्डमा जुन निर्वाचनलाई गाइड गर्ने र त्यसलाई सुशासन प्रदान गर्न पर्ने कुरा हुन्छ, त्यो अत्यन्त विपरीत अवस्थामा गयो। पदीय मर्यादाभन्दा बाहिर गएर प्रमुख जिल्ला अधिकारीले एउटा अमुक उम्मेदवारलाई सफलता बनाउनका निमित्त उहाँले प्रशासनिक संयन्त्रहरूलाई प्रयोग गर्नुभयो। त्यसलाई जुन ढङ्गबाट आयो तपाईँहरूले देख्नु भएको छ। यसलाई मैले एउटै शब्दमा भन्ने गरेको छु कि यो निर्वाचन न विगतमा यस्तो भएको थियो र भविष्यमा हुन्छ। एउटा आकस्मिक रूपमा पदीय मर्यादाभन्दा बाहिर गएर प्रमुख जिल्ला अधिकारीले यो निर्वाचनलाई अमुक उम्मेदवारलाई फाइदा पुर्याउने र अन्य उम्मेदवारहरूलाई अत्यन्त रूपमा आक्रामक गर्ने ढङ्गबाट अगाडि बढाउनु भयो। त्यसले गर्दा हामीले यो परिस्थिति सामना गर्नु पुगेको छ। र तपाईँले जुन ढङ्गबाट भनिरहनु भएको छ यो निर्वाचनका विषयवस्तुहरूलाई लिएर हामीहरूले उम्मेदवारको तर्फबाट हामीले निर्वाचन आयोगमा हामीले उजुरी गरिसकेका छौँ। सम्भवतः अब हामी यसको केही समय पछाडि सर्वदलीय बैठक हुनसक्छ। हामी आन्तरिक छलफलमा छौँ र सँगै यो अब हुने सर्वदलीय बैठकमा हामी हाम्रा विषयवस्तुहरूलाई राख्ने गर्दछौँ। तपाईँहरूले देख्नु भएको छ निर्वाचनको मतदान भइरहेको छ, तर निर्वाचनको उम्मेदवारले बकाइदासँग फेसबुक लाइभ गरेर मत माग्नु भएको छ। त्यो निर्वाचन आचार संहिताभन्दा बाहिर हुन्छ। र तपाईँले जुन कुरा राख्नु भएको थियो, आज विशेष गरी केही मतदान केन्द्रहरूमा कहीँ अब्जेक्सनको वातावरण बनेन होला या गर्दा गर्दै पनि त्यसलाई यो ढङ्गबाट नगरौँ भनेर हामीले प्रयत्न गऱ्यौँ। र अरू योभन्दा अगाडिका दुईटा तिनवटा मतदान केन्द्रमा पनि यो परिस्थिति बनेको थियो र हामीले प्रमुख जिल्ला अधिकारीलाई, हामीले सँगसँगै के त भन्दा निर्वाचन समितिलाई, निर्वाचन आयुक्तलाई समेत हामीले यसको बारेमा समयमा टेलिफोनमा जानकारी गरायौँ। उहाँहरूले हाम्रो कुराको सुनवाई गर्नु भएन। त्यसको तिन चारवटा पाँच सातवटा मतभन्दा बाहिर आइसके पछाडि, मतदान केन्द्रभन्दा बाहिर आइसके पछाडि विशेष गरी महानगरपालिका वडा नम्बर 11 को नयाँ किरण माविको बुथमा आउँदै गर्दा जुन ढङ्गबाट नाराबाजीसहित उम्मेदवार निर्वाचन क्षेत्र मतदानको आचार संहिता लाग्ने क्षेत्रभित्र प्रवेश गर्नुभयो, त्यसमा हाम्रा साथीहरूले यो राम्रो भएन, यो गलत भयो र यसलाई निर्वाचन आचार संहितालाई उल्लङ्घन भयो, नियमापत्ति भनेर हाम्रा साथीहरूले आवाज उठाउनु भयो। त्यही प्रसङ्गमा नै त्यहाँको सुरक्षाकर्मीले जसले आवाज उठायो उसलाई नै बन्दुकको नालले ब्यागबाट हान्ने काम भयो र उहाँलाई घाइते बनाउने कुराहरू भयो। त्यसबाट अलिकति घटनाक्रम अलिकति पोल्युटेड हुँदै गयो, जसले गर्दा नयाँ ढङ्गबाट हामीहरू जान पर्ने बाध्यता भयो र हामीले केही कुराहरू राख्यौँ, त्यहाँ पनि केही कुराहरू भए र तपाईँहरूले देख्नुभएको छ।
कि त्यहाँ बसेको सुरक्षा कमान्ड नै त्यसलाई एक घन्टाको बिचमा त्यसलाई चेन्ज गर्नुपर्ने परिस्थिति रह्यो। उहाँलाई राखिरहेको भए त्यहाँ निर्वाचन पुनः हुन सक्ने अवस्था थिएन। त्यति धेरै प्रशासनले नै के त भन्दाखेरिमा चाहिँ त्यसलाई गलत ढङ्गबाट लगेको हामीले देख्यौँ। अर्को कुरा, त्यसपछि बसिएको त्यो मतदान केन्द्रको सर्वदलीय बैठकमा सम्बन्धित पार्टीका मानिसहरूले नै हाम्रो पार्टीबाट आचार संहिता उल्लङ्घन भएको कुरालाई हामी स्वीकार गरेर क्षमा याचना गर्न तयार छौँ भन्ने कुरा लिपिबद्ध भइसके पछाडि मलाई अन्य पार्टीका मानिसहरूले आक्रमण गरे भनेर फेसबुक लाइभमा आफूले घन्टीमा मत हाल्नको निमित्त माग्दै गर्दा दुईवटा कुरा अचम्मको भएको छ। एउटा कुरा मत माग्ने कुरा आफैमा आचार संहिताको उल्लङ्घन, तपाईँहरूले पनि यसलाई बुझिदिन म जरुरी ठान्दछु। अर्को कुरा के हो भने आफ्नो पार्टीले गल्ती गरेको महसुस गरिसके पछाडि मैले उल्टो पिटाइ खाएँ भनेर जुन खालको के त भन्दाखेरिमा चाहिँ नि एउटा नाटक मञ्चन गर्ने जुन प्रयत्न भइरहेको छ, यस कुराले चाहिँ हामीलाई ध्यान आकर्षण गराएको छ। तसर्थ यो निर्वाचनको अभियानको प्रारम्भ भएदेखि पछिल्लो समयमा जुन घटनाक्रमहरू दोहोरिएर गयो र सँगसँगै आज मतदानको क्रममा जुन खाले घटनाहरू घट्यो र विशेष गरी हाम्रा उम्मेदवारसँग उहाँले प्रत्यक्ष रूपमा नै उहाँलाई टेलिफोन गरेर तपाईँसँग दुईटा भन्दा बढी गाडी तपाईँले प्रयोग गरेको मैले देखेँ भने, तपाईँसँग हिँडेको मैले देखेँ भने म तपाईँले दिएको दुईटा गाडी पनि खोज्छु भनेर प्रमुख जिल्ला अधिकारीले थ्रेट गर्नुभएको छ। जसले गर्दा हाम्रो उम्मेदवार जितनारायण श्रेष्ठ दुईटा गाडी मात्रै लिएर हिँड्नु भएको छ, तर अर्को उम्मेदवार 12 देखि 15वटासम्म गाडीहरू लाइन लगाएर उहाँले नाराबाजी गर्दै भिडियो खिच्दै के त भन्दाखेरि त्यसलाई अनलाइभ गर्दै त्यसलाई अपडेट गर्दै हिँड्नु भएको छ। त्यसलाई कुनै पनि कुरा उहाँले गर्नुभएको छैन। यो खालको परिस्थितिबाट के देखियो भने यो लोकतन्त्र विरोधी शक्तिहरूका हतियारको रूपमा प्रमुख जिल्ला अधिकारी प्रयोग हुनुभएको छ, जसको कारणले गर्दा चितवनको इतिहासलाई यो उपनिर्वाचन जुन ढङ्गबाट भयो त्यसले हाम्रो एकातिर शिर निहुरिएको छ। यो निर्वाचन आफ्नो अनुकूल बनाउनका निमित्त प्रमुख जिल्ला अधिकारी जसरी लाग्नुभयो त्यसले अझ हामीले लज्जास्पद बनाएको छ। त्यसले गर्दा हामी पार्टीका साथीहरू आन्तरिक छलफलमा छौँ। यो छलफल पछाडि हुने सर्वदलीय बैठकमा हामी कुराहरू उठाउँछौँ, त्यस पछाडि मतगणनाको प्रक्रियामा अगाडि बढाउँला। सम्भवतः हामीले यति नै यसरी यही ढङ्गबाट हामीले मतगणनामा गयौँ भने उहाँले जसलाई सोध्नु भएको त्यसले जित्यो भने ठिकै होला, जित्ने परिस्थिति बनेन भने उहाँलाई जिताउनको निम्ति अर्को अर्को षड्यन्त्र हुने होला। त्यसले गर्दा त्यसलाई हामी समयमै निराकरण गरेर हामी अगाडि बढ्ने कुरा म जानकारी गराउँछु।
जस्तो तपाईँले बारम्बार उठाइरहनु भएको आज सम्भवतः गठबन्धनका उम्मेद्वार, साझा उम्मेद्वार जितनारायण श्रेष्ठले जो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछाने विरुद्ध उजुरी दिनुभएको कुरा सत्य हो?
सत्य हो,
सत्य हो। ओके, मेरो प्रश्न चाहिँ के भने तपाईँ छातीमा हात राखेर भनिदिनुहोस् कि गठबन्धनले यो निर्वाचनको अवधिभर आचार संहिता उल्लङ्घन गरेको छ या छैन?
हामीले कहीँबाट उल्लङ्घन गरेका छैनौँ। मात्र अहिले तपाईँलाई मैले भन्छु, जनप्रतिनिधि भएको छैन, त्यसमा कुनै
मेयरले जनप्रतिनिधि, मेयर जनप्रतिनिधि हुनुहुन्छ, उहाँले धर्मचोकमा गठबन्धनको लागि मत मागिरहनु भएको थियो, तपाईँहरू हेरेर बसिरहनु भएको थियो।
तपाईँलाई एउटा कुरा मानौँ, तपाईँलाई म अर्को एउटा कुरा राख्नु, उहाँ गठबन्धनको उम्मेदवार र मेयर भएर उहाँले गर्नुभएको होइन। गरेर त तपाईँ एउटा कुरा मान्नुहोस् कि पार्टीका साथीहरू र माननीय सांसदहरू समेत आएर भोट मागेर हिँडिरहनु भएको छ, तपाईँले देख्नु भएको छ। माननीय सङ्घीय सांसद र माननीयहरू नै चोकचोकमा बसेर भोट मागेर हिँड्नु भएको छ भने एउटा तपाईँको मेयरले भोट नमाग्ने कुरा सामान्य कुरा हो। तर उहाँ मेयरको हैसियतबाट होइन कि उहाँ एउटा पार्टीको केन्द्रीय सदस्यको हैसियतबाट उहाँले आफूलाई मत माग्नु भएको छ। तपाईँले देख्नुभयो होला, माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष पनि आएर मत माग्नु भएको छ, उहाँले प्रधानमन्त्रीको हैसियतमा होइन। हामीले यहाँबाट निवेदन गरेर उहाँ हाम्रो प्रसारक समितिमा रहेको कारणले गर्दा उहाँलाई यो निर्वाचनको यो आमसभालाई सम्बोधन गर्नका लागि अनुमति निर्वाचन समितिमा हामीले यहाँबाट त्यो निवेदन स्वीकृत भएको आधारमा नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति र माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष आएर हाम्रो आमसभालाई सम्बोधन गर्नुभएको छ। त्यसलाई प्रक्रिया पुरा गरेर हामीले गरेका छौँ, तर यहाँ प्रक्रिया पुरा गरेर कामहरू भएका छन् र अरू के त भन्दाखेरिमा चाहिँ माननीय सांसद चोकचोकमा बसेर चाहिँ भाषण गरेर हिँड्नु भएको छ, युट्युबमा अपलोड गर्दै हिँड्नु भएको छ, त्यसले आदर्शताको उल्लङ्घन भएको छैन र त्यसले गर्दा यो ढङ्गबाट तपाईँले जे भनिरहनु भएको छ, यो निर्वाचन म विभिन्न किसिमका साथीहरूलाई, नागरिक समाजलाई, जसले मानवाधिकारवादी साथीहरूले यसलाई अनुगमन गरिरहनु भएको छ, विशेष गरी पत्रकार साथी बिहानदेखि बेलुकासम्म नखाइकन दौडधुप गरेर अगाडि बढिरहनु भएको छ, यो सबैलाई म निवेदन गर्न चाहन्छु। म फरक पार्टीको भएको कारणले र फरक उम्मेदवार भएको कारणले मैले यो कुरा बोलिरहेको छैन कि तपाईँहरूसँग भएको मानवताले पनि यो निर्वाचन तपाईँहरूले आज मात्रै देख्नुभएको होइन, चितवनमा योभन्दा अगाडि पनि धेरै खालका निर्वाचनहरू भए, तर यस किसिमको प्रवृत्तिका, यस किसिमका चरित्र भएका उम्मेदवार योभन्दा अगाडि नभएका कारणले गर्दा उपनिर्वाचन भएको थिएन। अहिले त्यो चरित्रको उम्मेदवार आए, जसले गर्दा उपनिर्वाचन हुने एउटा परिस्थिति बन्यो। यो हाम्रो रहरको नभई करको इलेक्सन थियो, यो इलेक्सन रहरको नभई बाध्यताको इलेक्सन थियो, जनतामा उत्साह अत्यन्तै कम थियो, तथापि पनि हामीले जानुपर्ने भएको कारणले गर्दा हामीले नै साथीहरूका बिचमा एउटा उत्साहका साथ हामीले लिएर हिँड्यौँ। तर यो निर्वाचन न हिजो यो मोडलमा निर्वाचन भएको छ, न भोलि यो निर्वाचन यो मोडलमा हुन्छ। तर आज जुन घटनाबाट भइरहेको छ यसलाई कुनै राजनीतिक पार्टीले त उम्मेदवारले आफ्नो अनुकूल निर्वाचन बनाउने प्रयत्न गर्नुभयो होला, तर त्यसमा प्रशासन सहयात्री दलको सदस्य जस्तो गरेर एउटा अर्को एउटा के त भन्दाखेरिमा जसरी कङ्ग्रेसको नेतृत्वमा रहेको गठबन्धन दललाई माओवादी केन्द्रले सहयोग गरिरहेको छ। त्यसरी नै त्यो दलसँग अर्को गठबन्धन जस्तो भएर प्रमुख जिल्ला अधिकारी र प्रशासन संयन्त्र जोडियो, त्यसले चाहिँ हामीलाई अत्यन्त लज्जास्पद बनाएको छ। र यस किसिमको घटनालाई म नेपाली कङ्ग्रेस चितवनको तर्फबाट र गठबन्धनको तर्फबाट घोर भर्त्सना र निन्दा गर्छु। र यसबारेमा के गर्ने भन्ने विषयसँग जोडिएर हामी पार्टीका साथीहरू, उम्मेद्वारसहित हामी गठबन्धन साथीहरू केही समयमा बस्दैछौँ। त्यसको निष्कर्षसहित हामीहरू यो हाम्रो सर्वदलीय बैठकमा हामी प्रस्तुत गर्नेछौँ। त्यसपछि तपाईँहरूसँग थप कुरा गरौँला।
यो निर्वाचन आचार संहिताको उल्लङ्घनको विषय के रह्यो भने मैले यो बिचमा ग्राउन्ड जिरो रिपोर्टिङ पनि गरेँ। म सिद्धिको चेपाङ बस्तीसम्म पुगेँ, त्यहाँको मतदाताहरूको अपेक्षा के रहेछ, यो उपनिर्वाचनलाई लिएर उहाँहरूको धारणा के रहेछ भनेर र त्यस चेपाङ बस्तीसम्म पुग्दै गर्दाखेरि र सँगसँगै यो निर्वाचन आचार संहिताको उल्लङ्घन त ठाउँ ठाउँमा भएकै छन्। तपाईँले अब स्वीकारे पनि नस्वीकारे पनि हामीले तपाईँले अघि इनामेलको कुरा गर्नुभयो, हामीले त्यहीँ सूर्यको जुन भनौँ न निर्वाचन चिन्ह पनि देख्यौँ, त्यहीँ रुख पनि देख्यौँ, त्यहीँ घन्टी पनि देख्यौँ, त्यो बारेमा स्वाभाविकै होला भन्ने भयो। यो मैले अलि के मेरो समीक्षा के रह्यो अथवा हाम्रो अरू पत्रकार साथीहरूको समीक्षा के रह्यो भने यो निर्वाचन यो आचार संहिताको उल्लङ्घन भनेको चाहिँ यो जुन हाम्रो जिल्ला प्रशासन कार्यालयले तिहारको बेलामा देउसी भैलो राति 9 बजेपछि नखेल्ने भन्छ नि, त्यस्तै त्यस्तै लाग्यो क्या मलाई। किनभने निर्वाचन आचार संहिता चाहिँ बेला बेलामा उल्लङ्घन हुन्छ, यो निर्वाचनी आचार संहिता उल्लङ्घन भनेको स्वाभाविक हो, धेरै धेरै हदसम्म नहुनु तर केही हदसम्म हुनु चाहिँ स्वाभाविक हो भनेर आम दलका प्रतिनिधिहरू र दलकै मानिसहरूले गरिरहेको कारणले गर्दाखेरि पनि यो निर्वाचन आचार संहिता उल्लङ्घनको घटनाहरू बढेका हुन् कि तपाईँलाई के लाग्छ?
यो यस्तो पनि हो सर, यो एकात्मक राज्य प्रणालीको कल्पना गरेर लोकतन्त्रलाई आफ्नो अनुकूल बनाउँदै एउटा एकात्मक राज्य प्रणालीको कल्पना गरेर अँध्यारो कोनाबाट सञ्चालन गरिएका उम्मेद्वार र त्यस किसिमका पार्टीहरूले तपाईँले भने जस्तै गर्छन्।
यो कसरी समीक्षा गर्नुभएको छ?
तर हामी इतिहास, वर्तमान र भविष्यमा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्ने, जनताका अधिकारलाई सुरक्षित गर्ने, निरङ्कुशहरूलाई हामीले समाप्त पारेर जनताको अधिकारलाई सुरक्षित गर्ने पार्टी नेपाली कङ्ग्रेस भएको कारणले गर्दा यस्ता कुराहरूलाई हामी अत्यन्तै सिरियस र संवेदनशील रूपमा लिने गर्दछौँ। मलाई विश्वास छ कि यही चरित्रबाट चितवन जाने 3-3 महिनामा निर्वाचन हुने, अर्को 3 महिनामा फेरि अर्को निर्वाचन हुने परिस्थिति बन्दै गयो भने हामी चितवनका जनताहरू यति धेरै अभागी हुनेछौँ कि तपाईँले बुझ्नुहुनेछ राजनीतिक यात्राको रूपमा जुन खालको समस्या तपाईँले सुडान या तपाईँको जिम्बाब्वेमा आर्थिक हाहाकार देख्नु भएको छ नि, त्यस्तै राजनीतिक हाहाकार र दरिद्रता चितवनमा तपाईँले देख्नुहुनेछ। म यसको आज तपाईँहरूको बिचमा भविष्यवाणी गर्न चाहन्छु।
जस्तै राजनीति भनेको सेवा हो भनिन्छ होइन, तपाईँ यो निराशाको संचार नगरौँ हामी, किनभने निराशावादी कुरा गरेर हामी कहीँ पनि पुग्दैनौँ। आशावादी कुरा गरौँ, सम्भावनाको कुराकानी गरौँ। तपाईँहरूले जनतामाझ के एजेन्डा लिएर जानुभएको थियो र जनता 1 2 3 4 5 भनिदिनुहोस् कि चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा यदि गठबन्धनको उम्मेदवारले जित्नुभयो भने चितवन यो निर्वाचन क्षेत्र नम्बर 2 यो क्षेत्र नम्बर 2 छ, 5 वर्षपछि हामी चितवनलाई कस्तो देख्दैछौँ? 1 2 3 4 5।
तपाईँले जुन कुरा भनिरहनु भएको छ, हामीले आफ्नो पार्टीको घोषणापत्र सँगसँगै हाम्रा प्रतिबद्धता पत्रको बारेमा हामीले राखेका छौँ। त्यसलाई अध्ययन गर्नका लागि म साथीहरूसँग अनुरोध गर्न चाहन्छु। चितवन क्षेत्र नम्बर 2 आफैमा एउटा भीमकाय क्षेत्र हो। एकातिर नारायणगढको बजार र भरतपुर छ, अर्कोतिर इच्छाकामना जस्तो विकट ठाउँहरू पनि छ र अर्कोतिर कालीघाट जस्तो भर्खर विकसित भएका ठाउँहरू पनि छन्। यसलाई सबै कुराहरू मैले तपाईँले दिएको इन्टरभ्यूभित्र छोटो समयमा मैले सबै कुरा व्याख्या गर्न म सक्दिनँ। तथापि पनि म तपाईँसँग के निवेदन गर्न चाहन्छु भने हाम्रो उम्मेदवार जितनारायण श्रेष्ठजी जो कालिका नगरपालिकावासी हुनुहुन्छ र उहाँले यो क्षेत्रमा बसेर 30 वर्षदेखि काम गर्नुभएको छ, त्यसले गर्दा उहाँलाई यहाँको ठाउँ, यहाँका मानिसहरूको बसोबास, यहाँका मानिसहरूको विधि व्यवहार, यहाँको धर्म संस्कृति रीतिरिवाजको बारेमा अहिले खडा भएका अन्य उम्मेदवारहरू भन्दा दशौं गुणा उहाँ विज्ञ हुनुहुन्छ। तसर्थ जनताका बीचमा जाने क्रममा जितनारायण श्रेष्ठले प्राप्त निर्वाचनलाई सफलता प्राप्त गर्दै गर्दा 5 वर्षको बीचमा आगामी 25 वर्षमा कस्तो खाकामा चितवन क्षेत्र नम्बर 2 का जनताहरूको स्ट्रक्चर बनाउन सकिन्छ र के त भन्दा निमुखा जनताहरूलाई कुन रूपबाट हामीले राज्य शक्तिमा जोड्न सक्छौँ भन्ने बारेमा हामीले आफ्नो घोषणापत्र प्रतिबद्धता राखेका छौँ। त्यो कुरा अध्ययन गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँ र तपाईँको टेलिभिजनलाई पनि।
यति बेला हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सभापति, नेपाली कङ्ग्रेस चितवनका सभापति एवं गठबन्धनका चितवनका संयोजक
साथीहरूले ढाडै दुख्ने क्वेसन सोध्छन् यार, छोटो छोटो क्वेसन सोध्नु।